प्रिन्सीले यहाँ फोटो खिच्ने रे यस्तो फुलमा है, पोज दिएर बसेछिन्। फोटो खिचिदिन्छ है। क्लिक। कस्तो राम्रो भएको फुल यहाँ। अनि अर्को पोज गर। अर्को होइन, अर्को गर क्या। ल भयो, पख है पख, त्यहाँबाट नि खिचिदिन्छु ल। ल भयो। आऊ सन्चो सन्चो, त्यहाँ नटेकेर आऊ है पात फुलमा, यो सागमा। हो त्यतिको हो त्यो। मैले चाहिँ पानी हाल्न आएको यहाँ बारीमा। पानी हाल्दा हाल्दै प्रिन्सीलाई फोटो खिचिदिनु मन लाग्यो। ऊ पर चाहिँ हालिसकेँ सागमा, हो त्यहाँ चाहिँ हालिसकेँ, यसमा पनि हालिसकेँ, अब यता बाँकी छ। हाल त नि ल हाल, नरुज है फेरि। रुच्यौ क्या हो तिमी त? हेर त म यहाँ रुजेछु यसरी सब रुजेछु म। हुन्छ नि, चिसो लाग्छ। कस्तो राम्रो भयो क्या हाम्रो फुल यहाँको। घरमा फेरि फलेकै फुलेकै छैन, यस्तो राम्रो भयो।
हेलो अनि नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासार फ्यामिली भ्लग्समा। अनि सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। चिसो मौसम लागिरहेको छ अब चाहिँ, जोगिएर रहनुहोला, चिसोबाट जोगिएर तातो तातो कपडाहरू लाएर तातो तातो झोल खाएर बस्नुहोला। अनि त्यसपछि अहिले चाहिँ बिहानको समय हो। मैले चाहिँ बारीमा पानी सानी हालेर अनि कपडा सपडा फेरेर अहिले चाहिँ यहाँ दुध आएको रहेछ, अनि त्यही दुध तताउँदैछु। अनि त्यसपछि यहाँ चाहिँ हिजोको भाँडाहरू मिलाउँदैछु।
यस्तो खालको कपाली दिनुभएको छ मम्मीले, पोहोर पोहोरको पनि छ धेरै। अहिले कति दिनुहुन्छ? 4, 5, 6, 7टा दिनुभएको रहेछ। पहिलाको चाहिँ यहाँ झुन्डेर बस्यो है, यहाँ प्लास्टिकमा दियोहरू। अहिलेको चाहिँ यहाँ। अहिले चाहिँ चिया बसालेँ। अनि यो मलाई चाहिँ यो खालको चियापत्ती चाहिँ एकदमै मनपर्छ क्या। बाबाले पहिला पहिला अरू अरू खालको लिनुहुन्थ्यो, अनि त्यसपछि एकचोटि चाहिँ बुढोले यस्तो खालको लिनुभएको थियो। अनि त्यहाँदेखि यो खाएको त खतरा मन परेको इलायचीवाला चिया। अनि त्यो भएर यसपालि आउँदाखेरि पनि यस्तो खालको चियापत्ती लिएर आउने भनेर मगाएको। यस्तो हुन्छ कि यहाँभित्र इलायचीहरू के के बास्ना आउने खालको के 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 मिसाएको हुन्छ। अनि त्यो भएको भएर मलाई चाहिँ एकदम मनपर्छ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ इलायची तेजपत्ता के के नै हुँदो रहेछ क्या, सबै मिक्स हुँदो रहेछ। अनि त्यसपछि मैले चाहिँ यहाँ मरिच पनि राखेको छु। मरिच चाहिँ यहाँ पिसेर राखेको थिएँ, थोरै सिद्धिन लाग्यो। यहाँ चाहिँ उम्लिसकेको चिया, अझै एकछिनसम्म उमाल्छु मैले चाहिँ। पहिला मम्मीलाई पानी दिइराख्नु पर्यो। अब चाहिँ चिया खानु पर्यो। यो मलाई, यो मम्मीलाई, यो कमलालाई।
बिहान र बेलुकाको समयमा चाहिँ एकदमै जाडो हुन्छ है। अनि त्यसपछि यहाँ चिया खाँदै घाम ताप्दै थियौँ। अनि त्यसपछि मैले चाहिँ युट्युबमा एउटा भिडियो हेरेको थिएँ हेयर स्टाइलको। अनि त्यसपछि यहाँ त्यही खालको बनाइदिन्छु भनेर प्रिन्सीलाई गराउनु खोजेको, तर एउटा सोचेको एउटा भयो। आया बा, यस्तो बनाउनु खोजेको तर यस्तो भयो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है साथीहरू। अनि त्यसपछि कसरी बनायो भनेर चाहिँ अब त्यही हो, बिचबाट सुरु गरेको, लास्टमा गराउँदाखेरि प्रिन्सीको अगाडिपट्टि थोरै कपाल थियो नि त, त्यो भएको भएर त्यस्तो खै किन नजानेर नि होला क्या हुन त, उस त्यस्तो बन्न सकेन। मैले चाहिँ जस्तो भयो त्यस्तै देखाइदिएँ। अनि त्यसपछि अहिले चाहिँ यहाँ कमलाको कपाल बाटिदिएको, यति लामो हेर्नु न कति लामो छ, पातलो तर लामो।
घाममा बसेको त रातो भइएछ।
अब त जाडो महिना लाग्नु लागिसकेको छ। अनि त्यसपछि त कस्तो तित्ताउने खालको जाडो हुन्छ क्या। अनि त्यहीँ चिया खाँदै घाममा बस्दै गरेको थियौँ। आज खाना पकाउनु पर्दैन, त्यही भएको भएर मम्मीको व्रत छ अनि मेरो लागि छ, खाना बाँकी छ, त्यही भएर मैले चाहिँ पकाउनु पर्थेन। अनि त्यो दिन भर्खरसम्म घाममा बसेको त गाला त राता राता भएछ। अनि प्रिन्सीको कपाल बनाइदिएँ, अनि त्यसपछि कमलाको कपाल बनाइदिएँ, अनि त्यसपछि आएँ कोठामा घाम भएर। अब चाहिँ मैले खाना खान लागेको। अनि खानामा चाहिँ मैले हिजोको भातलाई भुटेर फ्राई राइस गरेको छु, तरकारी पनि एक ठाउँ मिसाएर। अनि तिनवटा खुर्सानी छ, खान सक्छ सक्दैन थाहा छैन। अनि त्यसपछि अन्डा छ अनि दाल। अब खाना सुरु गर्छु म चाहिँ। चटनी नि राख्नु पर्यो, छोप, टिमुरको छोप। दाल त चाहिँदैन अरे खासै, त्यो पनि खान्छु। मम्मीको एकादशी व्रत आज, त्यही भएर खानु भएन। केटाकेटीहरू पनि माइत गएछन् क्या, अस्ति नै गएको थिएँ नि, त्यति बेला मात्र स्याहार आएको थिएन। हिजो एकैछिन आएको थियो अरे, बाबु चाहिँ अस्ति आएको थियो, फेरि हिजो दिदीहरू आएको देखेर फेरि दिदीको पछि लागेर गयो, माइत गयो फेरि। छोराछोरीले छोड्ने दिन आइसकेको छ। बुढाबुढीको मुखबाङ भिडियोहरू चाहिँ कति हुन्छ नि होइन। मैले बुढोलाई मुखबाङ गरौँ है एक दिन भने, मान्दै मान्दैन। भिडियोमा पनि जबरजस्ती देखाउनु पर्छ, त्यही भएर नदेखाए आनन्द बरु होइन। दाल त चोखो भयो है, खाँदै खाने।
सधैँ घुरुम्म बसेर खाएको त आज त खान मनै नलागेको क्या एक्लै एक्लै, त्यही भएर ढिलो भइसक्यो खाना नि। खाएर नि कोठामा सुत्न गइसक्ने थिएँ म, एक निन्दा निदाइसक्ने थिएँ भर्खरसम्म। आज त खाना पनि मन लागेन एक्लै भएर। म चाहिँ खाइसकेँ। हात धुनु पऱ्यो। अब चाहिँ म भाँडासाँडा माझ्छु अनि जुठो सुठो पनि सफा गर्छु। अनि त्यसपछि मम्मीलाई फेरि चिया बनाइदिन्छु। मम्मीको आज व्रत, त्यही भएको भएर। अनि त्यही हो, हजुरहरूलाई कस्तो लाग्यो अहिलेसम्मको मेरो video, like, comment, share अनि सब्सक्राइब गर्न नभुल्नु होला हजुर भन्दै आजको यो भ्लग अनि मुकबाङबाट बिदा हुन्छु। फेरि भोलि भेटौँला, त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। Bye bye, take care.